अन्जुलाई च्याप्प समातेर लगेर बेहुली बनाएको त होइन।
कमलजीले तपाईँलाई प्रयोग गर्यो भन्ने आरोप छ क्या, यसलाई चाहिँ तपाईँले कसरी स्पष्टीकरण दिन चाहनु?
अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन।
तिम्रो भलो सधैँलाई चिताए, तिम्रै फोटो हेरी दिन बिताए।
के हो
छुट्नुभन्दा जुट्नु सबैभन्दा उत्तम उपाय हो भनेपछि ठ्याक्कै एनिभर्सरी। ओ माल्दाइ, खै अन्जुसँग के छ? अमेरिका, अस्ट्रेलिया, जापान यो तीनवटा देशबाट भनौँ न इम्पोर्टेन्ट देश, दुबई, साउदी, कतारतिरबाट चाहिँ अन्जु र मेरो जोडीको लागि कार्यक्रमहरू आइरहेका थिए।
सबभन्दा सम्बन्ध बचाउनु चाहिँ ठुलो कुरा त्यो कसम ससम मलाई
यो के नक्कली कपाल हो अहिले तपाईँले प्रयोग गरिरह?
होइन, नेचुरल कपाल हो।
यसलाई
यति बेला हामीसँग कमल विशी माल्दाइ र अन्जु विश्वकर्मा हुनुहुन्छ। सम्भवतः एक वर्ष पछाडि उहाँहरूको पुनर्मिलन भएको छ र आज निकै धमाकेदार गीतको सुटिङ पनि सम्पन्न भएको छ। हामी सुटिङ सेटमै छौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धेरै धेरै धन्यवाद। एक वर्ष पछाडि यो पुनर्मिलनको इन्टरभ्यू गर्न पाउँदा हामी धेरै खुसी छौँ। छुट्नुभन्दा के अरे जुट्नु, छुट्नुभन्दा जुट्नु धेरै राम्रो कुरा हो। भेटिनुभन्दा टाढिनु नराम्रो कुरा हो। टाढिनुभन्दा भेटिनु राम्रो कुरा हो। आज हामी भेटिएका छौँ। बिचमा भएका केही तिक्तताहरूलाई पाखा लगाउँदै पन्छाउँदै आज हामीले एउटा नयाँ प्रोजेक्ट, हाम्रो सन्तान मिन विश्वकर्मा सरले यो सन्तानलाई जन्म दिनुभएको छ। यो सिर्जना, यो गीतलाई मैले र अन्जु विश्वकर्मा र दुईजना अन्य मोडल पनि हुनुहुन्छ हामीसँग, हामीले अभिनय गर्ने अवसर पायौँ र यो मौका जुरेको छ। एकदम धेरै खुसी छौँ। आज दिउँसोबाटै मिडियाहरूमा कमल विशी र अन्जु विश्वकर्माको जोडी फेरि पनि मिलन भनेर समाचारहरू आइरहँदा मलाई पनि यति धेरै फोन म्यासेजहरू आइरहेको छ। हामी धेरै खुसी छौँ। हाम्रा सिर्जनाहरू कति धेरै हेर्न आतुर हुनुहुँदो रहेछ हाम्रा दर्शकहरू, हाम्रा फ्यानहरू भनेर आज मैले एकदम मनदेखि नै बुझ्ने मौका पाइरहेको छु। हामी धेरै खुसी छौँ।
ओके, कस्तो खालको गीत हो कमलजी आज सुटिङ भइरहेको यो?
आज अन्जु र मैले पहिला अभिनय गर्थ्यौँ, लभ सिक्वेन्सका कुराहरू हुन्थे गीतहरूमा, तर आज चाहिँ हामी नाचेका छौँ है, जानी नजानी नाच्ने कोसिस गरेका छौँ। मुकेश नेपाली डिरेक्टर साहबले चाहिँ हामीले आज नचाउनु भएको छ। दुर्गा पौडेल आजको क्यामराम्यान। गीत समग्रमा राम्रो छ। आफू त दैलेखी
गर्छु लोकल डान्स।
गर्छु लोकल डान्स, म प्रायः लोकल डान्सै गर्ने मान्छे। अन्जुले पनि आज लोकल डान्स गरेकी छिन्। गीत चाहिँ राम्रो छ। विक्रम बाबु विश्वकर्माको शब्द रहेछ यसमा होइन। हाम्रो अन्जु र मेरो भनौँ न अन्जुसँग जोडिएको पहिलो गीत डोरी बाटेरका सर्जक नै यो गीतमा जोडिने अवसर मिलेको रहेछ। जे होस् म खुसी छु, मिन सरले नै कम्पोज गर्नुभएको गीत डान्सिङ छ, एकदम राम्रो छ। आज हामीले सुटिङ पनि सम्पन्न गरिसकेका छौँ। अब छिट्टै बजारमा आउनेछ मिन विश्वकर्माकै युट्युब च्यानलमा।
ओके, अन्जुजी कस्तो रह्यो आज एक वर्षपछि कमलजी माल्दाईसँग तपाईँहरूको सहकार्य भएको छ, बिचमा पानी बाराबारको अवस्थामा तपाईँहरूको सम्बन्ध थियो, अथवा त्यो कुराकानी चढाउँला, थोरै सुटिङका कुरा सुनाउन आज।
एकदमै रमाइलो भयो, एकदमै बवाल भयो। अलि चिसो पनि लागिरहेको छ, म कामिरहेको छु।
मलाई चाहिँ त्यो पञ्चेबाजा गीतको सुटिङको याद आइरहेको छ।
किन एक वर्ष पुरा भएको आज त्यो गीत सुटिङ भएको?
ठ्याक्कै पञ्चेबाजा गीतको भनौँ सुटिङ सम्पन्न भएको पोहोर सालको मङ्सिरको 13 गते, आज मङ्सिरको 8 गते भनेपछि ठ्याक्कै एनिभर्सरी, गीतको एनिभर्सरी आउँदैछ भनौँ होइन। यो संजोग मङ्सिरमै हामीले फेरि पनि पुनर्मिलनसहित हाम्रो नयाँ सहकार्य गर्ने अवसर पायौँ, खुसी छौँ। मलाई त त्यो ठ्याक्कै पञ्चेबाजाको गीतमा पनि यस्तै चिसो चिसोमा है मुटु काप्दै इन्टरभ्यू दिएको याद आइरहेछ है।
कमलजी, अनि यो एक वर्षको यो पानी बाराबारको सम्बन्ध तपाईँहरूको एकअर्कामा बोलचाल पनि नहुने यो अवस्था थियो, कसरी मिलन सम्भव भयो? धेरैले सोधिरहनु भएको छ कि कसरी मिलन भयो होला, के भयो होला भनिरहनु भएको छ। कतैले त नक्कली हो कि नाटक गरे हुन् कि भनेर पनि कमेन्ट गरिरहेछन्। अन्जुको कपालको विषयमा पनि धेरै कमेन्टहरू भइरहेको छ, तस्बिर मैले हेरिरहेको थिएँ, कमेन्ट पनि पढिरहेको थिएँ। यो कसरी सम्भव भयो?
यस्तो छ, मैले सुरुमै भने कि छुट्नुभन्दा जुट्नु सबैभन्दा उत्तम उपाय हो। यो संसारमा सबैको सबैसँग मन मिल्छ, सधैँ सम्बन्ध राम्रो हुन्छ भन्ने पनि कहिले पनि हुँदैन है। कहिले कसो सानातिना कुराहरूमा मनमुटाव हुन्छ, त्यो हुनु पनि पर्छ। फेरि सम्बन्ध माझिनको लागि र लङ टाइमसम्म सम्बन्ध जानको लागि कहिले कसो दुई चारवटा कुरामा चित्त दुख्यो भने त्यसलाई ठुलो मान्न हुँदैन। हामी बिचमा पनि त्यही हुन गयो। केही कुरामा अन्जु मिन सरको चित्त दुखाइ भयो, केही कुरामा मेरो पनि चित्त दुखाइ भएर बिचमा हामी सम्पर्कमा भएनौँ। हाम्रो लगभग एक वर्ष नै हामी भनौँ भेट्ने बोलचाल गर्ने त्यो भएन।
त्यो नभइसके पछाडि सँगै गीत गाउने त कुरै भएन फेरि, होइन र? त्यो कारणले गर्दा चाहिँ अब केही केही कुराहरूले गर्दा हामी बिचमा सम्पर्कमा थिएनौँ र अब धेरै दर्शक श्रोताहरूको एउटा रोजाइ खोजाइ, म मेला महोत्सवमा जाँदा पनि मलाई खुसुक्क आयोजकले माल्दाइ अन्जु खै भन्ने है, यो एउटा म आफै पनि छक्क पर्छु कि हामीले ल्याएको प्रतिभा पारस भट्टराई र गोविन्द साहु दैलेखको राकममा गएर अन्जु विश्वकर्मालाई जब मिडियामा ल्याउनु भयो, मसँग ठोक्काउन ल्याउनु भयो, मैले पहिलो गीत नै अन्जुसँग, अन्जुको पहिलो गीत गर्ने अवसर पाएँ डोरी बाटेर। आज करोड भ्युज पुग्दैछ। हामीले सामान्य लिपसिङ गरेर गरेको गीत आज म जहाँ जान्छु मैले 4 पटक मेला महोत्सवमा रिपिट त्यसलाई वान्स मोर पाउँछु। श्रोता दर्शकको माया होइन र? त्यो कारणले गर्दा त्यति धेरै रुचाइएको जोडी, त्यति धेरै माया गरेको जोडी बिचमा अब हामी भनौँ न, न सँगै महोत्सवमा हिँड्यौँ, न सँगै हामीले दोहोरी गायौँ, न इन्द्रेणीमा दोहोरी गायौँ। बिचमा अझ कृष्ण कणेल दाइले ओ माल दाइ खै अन्जुसँग के छ, दोहोरी गाउन आउनु पर्यो, तिमी सधैँ कार्यक्रमको कार्यक्रममा हिँड्ने भनेर कृष्ण कणेल दाइले भनेको पनि त्यो मलाई याद आइरहन्छ होइन। त्यो कारणले गर्दा अब ठिक छ, जे हुनुभयो पुराना कुराहरू सबै बिर्सेर फेरि हामी सहकार्य गरौँ भनेर लागेका छौँ र आज सहकार्य पनि भएको छ। सायद अब छिट्टै अन्जु र म मेला महोत्सवमा पनि जानेछौँ, किनभने धेरै आयोजकहरूले बोलाउनुहुन्छ। अमेरिका, अस्ट्रेलिया, जापान यो तीनवटा देशबाट भनौँ न इम्पोर्टेन्ट देश, दुबई, साउदी, कतारतिरबाट चाहिँ अन्जु र मेरो जोडीको लागि कार्यक्रमहरू आइरहेका थिए बिचमा। अब भनौँ न हामी अलि त्यति सम्पर्कमा नभइसके पछाडि चाहिँ अब कतिपय कार्यक्रममा म विदेशमा पनि सिङ्गल गएको छु, नेपालको कार्यक्रमहरूमा पनि म धेरै सिङ्गल गएँ। अब सायद छिट्टै हामी सँगै पनि कार्यक्रममा जानेछौँ। हाम्रो कोसेली आउँदैछ, सबैले माया गरिदिनु होला।
यो एक वर्षको अवधिमा बोल्न मन लागेन तपाईँलाई अन्जुसँग?
यस्तो हुन्छ, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली भन्ने मेरो 5 वर्ष अगाडिको एउटा गर्लफ्रेन्ड छैन भन्ने गीत थियो। एउटा हातले यो संसारमा कहिले पनि ताली बज्दैन। उताबाट ताली बज्न बन्द भएपछि यताबाट पनि ताली बज्न बन्द भएको थियो त्यो बेला है। बोल्न मन त किन लाग्दैन? हामी मेला महोत्सवमा सँगै जान्थ्यौँ, इन्द्रेणीमा 8-10वटा दोहोरीहरू गाइयो होइन, हरेक कुराहरू मिन सरसँग सल्लाह गरेर हामीहरू गर्थ्यौँ। दिन रात हामीले भनौँ न स्टुडियोमा कति बिताएका छौँ, ती पलहरू याद आउँदैन र? एकैछिन गाडीमा भेटेको मान्छे चिनजान गरेर नम्बर सार्दा त उसको माया लाग्छ भने हामी त झन् उत्कृष्ट सहकार्यहरू गरेको मान्छे, दर्शक श्रोताहरूले खोजिरहेको मान्छे, माया त लाग्यो नि, किन नलाग्ने?
आज खुलस्त बनाइदिनु न, तपाईँहरूको सम्बन्ध के कारणले बिग्रिया हो अनि कसरी मिलन सम्भव भयो भनेर चाहिँ।
हाम्रा सिर्जनाहरू, हाम्रा इन्टरभ्यूहरू, हाम्रा दोहोरीहरू रुचाइसके पछाडि इन्डस्ट्रीकै मान्छेहरू पछाडि लागे, मलाई पनि कुरा सुनाए, त किन पछि लागिरहेछस्, आफ्नो तरिकाले काम गर्न। र मिन सरहरूलाई पनि कुरा सुनाइयो क्या, कमल विशीले तिमीहरूलाई युज गरिरहेछ, त्यसको सङ्गत, कमल विशीको सङ्गत गरेर तिमीहरूलाई के फाइदा छ भनेर कतिपय मान्छेहरूले उहाँहरूलाई पनि सुनायो होलान् क्या। अनि बिस्तारै जुन एउटा राम्रो हुँदाहुँदै पनि अलिकति भनौँ न उहाँहरू पनि मसँग त्यो व्यवहारमा कता कता अलि टाढिए टाढिए जस्तो बिचमा व्यवहार भयो। रियल भन्दा है कतिपय कुराहरू अब उहाँहरूलाई थाहा होला, त्यो मैले नै यो हो, यो कारणले गर्दा उहाँहरू बिचमा सम्पर्कविहीन हुनुभयो भन्ने पनि होइन।
तपाईँले अन्जुलाई अनुमति बिना केही पनि गर्न दिनुहुन्थेन अरे, एउटा प्रकारको ट्र्यापमा पार्नु भयो भन्ने हल्ला छ बजारमा चाहिँ।
यो मैले कति बेला गरेँ, मिन सर यहाँ हुनुहुन्छ।
अनि बजारमा चलेको हल्ला चाहिँ यो हो।
अब बजारमा त जे पनि हल्ला चल्छ नि, बजारको हल्लाको पछाडि दौडेर हुन्छ। मिन सरको अनुमति बिना र अन्जु विश्वकर्माको अनुमति बिना मैले कुन कार्यक्रममा अन्जुलाई लिएर गएँ, कुन रेकर्ड गराएँ, पञ्चेबाजा गीतको सुटिङ पनि तपाईँहरूकै अनुमति बिना गरेको होइन।
एकदमै हो,
अन्जुलाई च्याप्प समातेर लगेर बेहुली बनाएको त होइन, हो र मिन सर?
होइन होइन सर,
तपाईँसँग सल्लाह गरेर बेहुली बनाउनुभन्दा पहिला त अडियो रेकर्ड भएको थियो।
एकदम।
स्टुडियोमा त हामीले प्लानसहित तयारीसहित।
अनि आरोप लाग्छ नि त तपाईँलाई त आफ्नो व्यक्तिगत फाइदाको लागि अन्जुलाई प्रयोग गर्यो भनेर अहिले पनि भन्छन्।
यसलाई व्यक्तिगत फाइदा कसरी भन्ने? गायिकालाई गायक चाहिन्छ, गायकलाई गायिका चाहिन्छ, अन्जुलाई म चाहिन्छ, मलाई अन्जु चाहिन्छ, मिन सरलाई पनि म चाहिन्छ भने यो कसरी व्यक्तिगत फाइदा हुन गयो? एकले अर्कालाई सपोर्ट गरेको भन्ने बुझ्दा हुँदैन।
बजारमा त अझ यतिसम्म हल्ला चल्यो कि मेला महोत्सवमा पनि पारिश्रमिक कम दिएर धेरै पैसा त तपाईँले राख्नुहुन्थ्यो अरे, अझ
यो विषयमा मैले अघि पनि अर्को महोत्सवमा भनिसकेको छु। मैले सुन्नु है, अन्य मिडियामा पनि मैले भनिसकेको छु।
मिडियामा भन्नु होला।
मिन सरलाई कुनै कार्यक्रमको कुरा आयो, जस्तो मलाई र अन्जुको कार्यक्रमको कुरा आउन बित्तिकै मैले सुरुमा मिनलाई फोन गर्थेँ, मिन सर 1 वे या 2 वे टिकट हुने भएको छ, अनि यति मात्रै पैसा आउने भएको छ, मानौ 50,000 आउँदैछ भनेपछि अन्जुलाई मैले 25 छुट्याइदिन्छु, 25 म राख्छु। मिन सर अन्जुलाई पठाउने कि नपठाउने महोत्सवमा भनेपछि उहाँले ओके भने डन, नाइ सर भनेपछि मैले अन्जुलाई कहिले पनि लगेँ महोत्सवमा, लग्यो अन्जु।
एकदम
अनि जस्तो पारिश्रमिकको हकमा पनि आयोजककै अगाडि कुरा गरेर यति पैसा उहाँहरूले दिएपछि मैले अन्जुलाई त्यही मध्ये 50 गरेर दिन्थेँ। त्यो कुरा मिन सरलाई पनि मैले उत्तिखेरै फोन गरेर जानकारी गराउँथेँ। पैसाको मानेमा कमल विशीले अन्जुलाई उ गर्यो भन्नु त मैले भने नि, उहाँहरू यहीँ हुनुहुन्छ, प्रमाणहरू केही ल्याउनुहोस्, आयोजकले प्रमाणहरू ल्याउनुहोस्, म त्यसमा भनौँ न उत्तर दिन रेडी छु र सजाय भोग्न पनि रेडी छु क्या।
एकदम
रियालिटी यो कुरा मिन सरलाई पनि सोध्नु तपाईँले पैसाको।
ओके, आज तपाईँलाई लागेका आरोपका कुराकानी गरौँ। तपाईँहरू सँगै इन्डिया कार्यक्रममा जानुभयो, फर्किने बेलामा समय मिति अलि फरक भयो, एकजना अघि एकजना पछि आउनुभयो, त्यहीँदेखि तपाईँहरूको सम्बन्धमा दरार आयो, यो सत्य हो नि?
हजुर यस्तो छ, त्यो विषयमा अन्जुले भन्छन् अलिकति। अन्जु भन त,
तपाईँ मात्रै बोल्नुभयो, अन्जुजीका नि कुरा सुनौँ न।
अन्जुको पनि कुरा सुनौँ न।
आज प्रश्न बनाइदिनुपर्छ क्या तपाईँहरूको के हो, बजारमा धेरै चर्चा छ यो जोडीको मिलन हुनुभएको छ, राम्रो कुरा हो। अब कतिले त यो गीत चलाउनको लागि मिल्या हुनु भन्ने पनि हल्ला चलाइसके। यादवी के हो, इन्डिया कार्यक्रम पछाडि चाहिँ तपाईँहरूको सम्बन्धमा दरार आयो?
अब सम्बन्ध भन्दा नि त्यही त हो होइन। अब जाँदा यस्तो हो, जाँदाखेरि पनि हामी अगाडि पछाडि नै हो होइन, आउँदाखेरि पनि अगाडि पछाडि भयो र बर्दिया चाहिँ प्रोग्राम थियो होइन, हामी सँगै जाने प्लान थियो, तर मैले भेट्न चाहिँ सकिनँ होइन, किनभने अब अगाडि पछाडि भयो, म चाहिँ ढिलो पुगेँ, त्यहाँ प्रोग्राममा म भेटिनँ अनि भेट्न सकिएन होइन।
साङ्गीतिक जोडी हो नि त तपाईँहरू।
अनि त्यही भएर चाहिँ त्यहाँपछि पनि अब प्रोग्राम नआएको होइन, आएको पनि हो होइन। अब आफ्नै कामले व्यस्तता भएर व्यस्त भएर चाहिँ के भयो के भयो त्यस्तो त्यस्तै भयो। अब कुनै ठाउँ कुरा पनि नमिल्ला होइन, अब त्यस्तो त्यस्तै भएर।
त्यो पछाडि चाहिँ बोलचाल भएन होइन? कमलजीले तपाईँलाई प्रयोग गर्यो भन्ने आरोप छ क्या, यसलाई चाहिँ तपाईँले कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ त? तपाईँको चाहिँ के छ यसमा राय?
अब राय यस्तो हो, भन्ने मान्छे त जे पनि भन्छन् होइन, भन्ने मान्छेको कुरो सुन्नु हुँदैन। अब मान्छेको चाहिँ कस्तो हुन्छ भने सोच होइन, हामी अगाडि बढिरहेछौँ, उसलाई चाहिँ उनको चाहिँ सोच के छ भने उनलाई चाहिँ कसरी तल झारौँ भन्ने सोच हुन्छ क्या, हो कि नै? अनि त्यही भएर चाहिँ त्यो सानातिना कुराहरूलाई म दिमागमा राख्दिनँ।
सम्बन्ध बिगार्नुमा चाहिँ कसको हात देखियो त यहाँ?
सम्बन्ध बिगार्नु कसैको केही छैन, हामी आफआफ्नो व्यस्तताले।
के गल्ती स्वीकार्नु भयो कि एकजनाको गल्ती भएर सम्बन्ध बिग्रिएको थियो कि अनि बोल्नु भएन?
गल्ती चाहिँ के भएको थियो र? बोल्नु भएन मतलब अब बोल्नु यस्तो हो, अब सधैँ सँगै हुनुपर्छ भन्ने पनि छैन होइन, हो कि नै? हो कि नै?
हो।
अब सँगै हिँड्न पनि त सकिँदैन नि त सधैँ, त्यही भएर आफआफ्नो काम पनि गर्नु पर्यो कि सधैँ स्टेज प्रोग्राममा मात्र जानुपर्छ भन्ने छैन।
तपाईँहरूको कानुनी झमेला पनि परेको हो दुईजनाको?
होइन यस्तो छ, यो कतिपय कुराहरू कानुनी सानुनी कुराहरू अनि के केस सेस भनेर पनि मिडियाकर्मी साथीहरूले गर्नुभयो, त्यो केही पनि सुन्नु न, बजारमा त जे पनि आउँछ, सुन्नु है।
होइन, आएको थियो बजारमा, एकअर्काको कुरा कसैले पनि नगर्ने, आफ्नो तरिकाबाट अब अगाडि बढ्ने भनेर सम्झौता गरेर अगाडि बढ्या भन्ने कुरा नि थियो।
नै त्यो सम्झौता गरेको काहीँ सम्झौता पत्र देखाउनु न मलाई, काहीँ छ त्यो पत्र? काहीँ केसमा परेको या त्यो पत्र छ र मिल्छ?
छैन सर,
अन्जु सुन्नु न, पत्र छ भने फोटो खिचेर ल्याउनु,
अनि त्यही भएर आज प्रश्न बनाइदिनुहोस् न, दुईजना सँगै हुनुहुन्छ।
एकदम हो।
मैले साइन गरेको हुनुपर्छ या अन्जुले साइन गरेको होला नि त्यहाँ।
अनि त्यहाँपछि बोलाउनु।
त्यो पत्रको विषयमा कि हल्ला मात्रै सुनेर हुँदैन, किनभने म पनि आज गीत सङ्गीतमा लागेको 15 वर्ष पुग्यो। 15 वर्ष भनेको सानो अवधि होइन क्या, होइन? यो अवधिसम्म आएर हो अन्जु मसँग जोडिसके पछाडि मेरा सिर्जनाहरू अलि बेसी दर्शकहरूले रुचाइदिनु भयो, हाम्रा सिर्जनाहरू, र हो अलि बेसी माल्दा युट्युबको सर्चिङमा पर्यो, आफ्नो ठाउँमा छ त्यो कुरा। तर त्यो भन्दै गर्दा कमल विशीले गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा केही पनि गरेको छैन, जे पाए त्यही गरेर अगाडि बढेको छ भन्ने मात्र होइन नि त। मैले पनि त समाजको लागि केही गरेको छु होला।
अनि एक दशकदेखि तपाईँ निरन्तर सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
सुन्नु न, म पश्चिम नेपालका अहिले मेला महोत्सवहरूमा, सबै मेला महोत्सवहरूमा म पोस्टरमा पर्छु, आयोजकले मलाई विश्वास गर्नुहुन्छ। त्यो के म त्यत्तिकै इन्टरभ्यू मात्रै दिएरै होइन काठमाडौँ बसेरै माल्दाइ भनेको भरमा हो र? एउटा भनौँ न दर्शक श्रोताले विश्वास गर्ने त माल्दाइ पनि बनेको रहेछ नि त। त्यसमा अन्जुको पनि साथ छ, मिन सरको पनि साथ छ, अन्जुलाई ल्याउने मिडियाकर्मी पारस भट्टराई र गोविन्द साउदको पनि साथ छ, कृष्ण कणेल दाईको पनि साथ छ, होइन? त्यो कारणले बजारमा भएका हल्लाको पछाडि लाग्ने हो भने त मलाई रातभरि निन्द्रा लाग्दैन, होइन? तर सानातिना कमेन्टहरू, नराम्रा कमेन्टहरू अहिले मैले पचाइसकेँ। म एउटा आशीर्वादको रूपमा लिन्छु। कहिले पनि मलाई इनबक्स म्यासेजमा तँलाई राँडीको रन्डीको छोरा, सुन्नुहोस् है, त अलिकति मुख छाडेर यस्तो छोरा तैँले यस्तो यस्तो गरिस्, तँलाई जहाँ भेट्यौँ त्यहाँ मार्छौँ भनेर म्यासेज आउँछ। अनि मैले त्यसको reply thank you so much भनेर पठाउँछु। अनि पछि त्यो रिमुभ गरेर ओहो माल्दाइ तपाईँको बिग फ्यान सरी यार म्यासेज गएछ अरे भन्न खोजेको। मान्छेहरू जे पाए त्यही तछाड मछाड तरिकाले इनबक्समा पनि लेख्नुहुन्छ भने म उहाँहरूकै कुरा सुनेर हुन्छ? मैले मेरो कर्म गरिरहेको छु, जति मलाई नेगेटिभ कमेन्टहरू आउँछ उति महोत्सवमा म दौडिरहेको छु।
गाली गर्ने होला, तपाईँ हाँसी हाँसी जवाब दिनुहुन्छ।
मैले भने नि म एउटा आशीर्वादको रूपमा लिन्छु। म मानौ 2 दिन यसो भनौँ न फस्याङ फुसुङ गरेर इन्डस्ट्रीमा आएको मान्छे भए भए म आत्तिन्थेँ होला, मलाई दुःख लाग्थ्यो होला, मेरो बुवा आमा कराउँदा चाहिँ बुवा आमासँगै गएर रुन्थेँ होला। म सम्झाउँछु। नराम्रो कमेन्ट आउँदा मेरो बुवा मम्मीले पढ्न पाउनुहुन्न, सक्नुहुन्न, के अरे अक्षर बुझ्नुहुन्न, तर गाउँभरिको भाइ बहिनीहरूले सुनाइदिनु हुनु, तर माल्दाईलाई त कस्तो नराम्रो गाली गरेका कमेन्टमा बुवा आमाले मलाई उत्तिखेर फोन गर्नुहुन्छ क्या। भन्न खोजेको हामीले समाज खतम भाँडिरहेछौँ त, नराम्रै नराम्रो कमेन्ट गर्ने मात्रै गरिरहेछौँ त। आज अन्जु र मेरो पहिलो सिर्जना डोरी बाटेर करोड क्लबको हामी के काट्ने तयारीमा छौँ, त्यो नरुचाएर हो र अन्जु? हामीले घर घरमा गएर सब्सक्राइब गरिदिएको हो र? दर्शक श्रोताले रुचाइदिएर हो नि त। केही न केही त हाम्रो पनि त गीत सङ्गीतमा then छ होइन? त्यही भएर म नराम्रो कुराहरूको पछि धेरै लाग्दिनँ। म राइट छु भने कहिले पनि म कसैसँग डराउनु पनि डराउँदैन। रियालिटी म एउटा
अन्जुकै कारणले तपाईँको भाग्य बदलियो भन्न मिल्छ?
मिल्छ। म किनभने कहिले पनि रियालिटी कुरा स्वीकार्ने मान्छे हो। 12-15 वर्षसम्म काठमाडौँका गल्ली गल्लीमा गीत सङ्गीतको लागि एउटा दौडिरहने केटा, मिडियाकर्मी पारस भट्टराई, गोविन्द साउदहरू आउनुभयो। अन्जु सम्पर्कमा आइसके पछाडि हामीले गीत गऱ्यौँ। पहिला मेरा चलेका गीतभन्दा राम्रोसँग डोरी बाटेर चल्यो भने अन्जुसँग जोडिएपछि मलाई लाइफमा भनौँ न राम्रो हुँदै गयो। त्यो कुरामा म कहिले पनि त्यो नकार्दैन है, भएको कुरा हो भनेर भन्छु म। कसैले चाहिँ लुकाउँछन्, म लुकाउँदै लुकाउँदैन।
ओके, भनेको दर्शकले यो भिडियो राखिसके पछाडि दिउँसोका एक प्रकारको तरङ्ग आयो भनेर तपाईँले आफैले पनि भनिसक्नुभयो। यिनीहरू फेरि गीत चलाउनका लागि एउटा नाटक गरे भन्छन् धेरैले, यो चाहिँ सत्य होइन।
यस्तो गीत चलाउनका लागि नाटक गर्ने भने अरू धेरै नाटकहरू गर्न सकिन्छ है। तपाईँहरूले पनि त हामीलाई खोज्दै आउनु भएको छ, राति 8-9 बजे चिसोसम्म त्यतिकै त बस्नु भएको छैन। तपाईँहरू हामी छुट्दा खुसी हुनुहुन्थ्यो कि जुट्दा खुसी हुनुहुन्छ?
अन्त हामी तपाईँहरू मिल्दा खुसी छौँ हामी त।
हो भने आज हाम्रो नयाँ गीत सुटिङ भइरहेको छ भने हाम्रो एउटा उत्सव होइन र? उत्सव हामीले मनाउन पाएनौँ?
दर्शकका प्रश्न मात्रै जोडेको मैले।
नै दर्शकहरूले भन्न पाउनुभयो, उहाँहरूले आफ्नो विचार मजाले राख्न पाउनुहुन्छ। आज हामी जुट्दा, आज हामी सँगै काम गर्दा एक वर्षसम्म नयाँ गीतमा अन्जुलाई पनि देख्न पाउनु भएन दर्शकहरूले, हामी कसैलाई पनि देख्न पाउनु भएन। अब नयाँ गीत आउँदैछ भने दर्शकहरू खुसी पनि हुनुहुन्छ, कोही कोहीले आफ्नो प्रतिक्रिया राख्न पाउनुहुन्छ, त्यसमा म thanks भन्छु।
ओके, अब के तपाईँहरूको सम्बन्धमा भविष्यमा दरार आउला कि नआउला त?
यसमा दुवैजनाको हातको कुरा छ है। मैले अघि नै भने नि, एउटा हातले यो संसारमा काम बस्छ र ताली। अब मैले मिन सरलाई पनि हामीले यो गीतको प्रोजेक्ट गर्ने भनेर तयार भइसके पछाडि मैले मिन सर अन्जु हामी ड्रेस ल्याउन जाँदा बागबजारमा हामी लगभग 2 घन्टा मिटिङ बसेका छौँ है। बिचमा जे जे भयो त्यो कुरा बिर्स्यौँ, गल्ती तपाईँहरूको तर्फबाट पनि भयो, मेरो तर्फबाट पनि भयो। केही कुरा चित्त दुखाइ मैले पनि बोलेँ होला, त्यो कुरा बिर्सेर हामी अगाडि बढौँ। किनभने हाम्रो सम्बन्ध नहुँदा घाटा कसलाई कसलाई थियो? दुवै पक्षलाई थियो नि त।
त्यो आवाज भयो, गल्ती स्वीकार्नु भयो, मिल्नु भयो,
हो होइन, मिन सरले पनि कस्तो भने यो संसारमा गल्ती सबैको तर्फबाट हुन्छ, जानी नजानी, तर त्यो गल्तीलाई स्वीकार्दै अगाडि बढ्नु नै महानता हो भन्छु। अब लाग्छ हामी अन्य गीतहरूमा पनि अन्जुरमा जोडिनेछौँ। धेरै मलाई सिङ्गल पनि अन्जुसँग म बिचमा त्यति सम्पर्कमा नहुँदा माल्दा एउटा भिडियो खेलिदिनु पऱ्यो अन्जुसँग भनेर आउँथ्यो क्या। अब मानौ त्यो भयो भने कसैले अफर गर्नुभयो भने हामी भिडियो पनि खेल्नेछौँ, हामी कलाकार हो, भिडियो पनि खेल्नेछौँ। कति रेकर्डिङका गीतहरू पनि छन्, अब सम्बन्ध राम्रो भइसके पछाडि सँगै रेकर्डिङ पनि हुनेछ होइन। यो गीत अब मिन सरको युट्युब च्यानलको लागि मेन हामीले गरेको यो चाहिँ उहाँहरू पनि व्यावसायिक हुनुपर्छ, सधैँ कमल विशीले मात्र गरेर त भएन। अन्जुको लागि च्यानलमा पनि मैले कुनै बेला दोहोरी गाएको थिएँ, बिचमा सम्बन्धै भएन, त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले गर्दा अब उहाँहरूको च्यानलको लागि पनि हामी लाइभ दोहोरीहरू गाउनेछौँ होइन। यसमा उहाँहरूले पनि बुझिदिन पर्यो। मैले मिडियामा बोल्दा कुनै कुराहरू नराम्रो कमेन्ट आउला रे, कमल विशीले के बोलेको होला भनेर उहाँहरू फेरि टाढिँदै जानुभयो भने म खोज्दै चाहिँ जाँदैन फेरि है। सम्बन्ध बनाउन दुवै पक्ष
अनि यो पालि चाहिँ खोज्दै जानु हो, अब नखोज्ने तपाईँ।
होइन। यसपालि पनि मैले खोजेको होइन, यसपालि पनि मैले खोजेको होइन। म कार्यक्रममा बाहिर थिएँ त्यति बेला मिन सरले नै कमल सर जे हुनुभयो पुराना कुराहरू बिर्स्यौँ, एउटा मैले गीत रेडी गरेको छु, अन्जुले र मैले गाएका छौँ, यसो हिरो बनिदिन पर्यो काठमाडौँ आउनुहोस्, मजाले बसेर सल्लाह गरौँ भनेपछि
ए अँ
तपाईँ फुरुङ्गै
म फुरुङ्गै भन्दा पनि यस्तो होइन, यस्तो हुन्छ
फुरुक्क भएर आउनुभयो तपाईँ।
घोगा गेडो पुरा।
अन्जुलाई पाउनु त पुनर्मिलन हुनु त फुरुङ्गै हुनुभयो नि तपाईँ।
होइन, यस्तो हुन्छ। अब काम गर्न पाउँदा खुसी त जो पनि भइहाल्छ होइन। अब मेरो अन्य प्रोजेक्टहरू पनि आउँदैछन्, दुई तिनवटा गीतहरू मेरो आफ्नै प्रोजेक्टहरू होइन, त्यसको पनि तयारी गरिरहेको छु। त्यही भएर
त्यो ड्रेस पनि के अन्जुले किनिदिया भन्ने चर्चा थियो यहाँ त।
यो सम्झना बुढाथोकीको ड्रेस सेन्टरबाट आएको
तपाईँहरू त अब छुट्टिन्न भनेर कसम पनि खानु भएको अरे त आजबाट, त्यस्तै देखिरहेको थिएँ मैले सञ्जालतिर।
यो विषयमा अन्जुलाई सोध्नु होला,
के छ अन्जु, अब हामी नछुट्ने भनेर कसमै खानु भएको छ अरे त्यहाँ मन्दिर पछाडि बसेर।
त्यो पनि मन्दिरमा
अब कसमै त ठुलो होइन होइन, आज खाएका कसम भोलि तोडिन्छन्।
लेखा नारायण मन्दिर।
त्यो त विश्वासघाती भइहाल्यो नि।
सबभन्दा सम्बन्ध होइन, त्यो सबभन्दा सम्बन्ध बचाउनु चाहिँ ठुलो कुरा। त्यो कसम ससम मलाई केही फरक पर्दैन, कसम
सम्बन्ध बचाउनलाई तपाईँ झुक्न पर्यो भने तयार कि नतयार त? अब
दुवैको हातमा छ।
के छ कमलजी, झुक्ने कि अब होइन घमण्ड देखाउने त सम्बन्ध बचाउनको सम्बन्धको विषयमा के हुन्छ नि त, ऊ नबोले म किन बोल्नु र, ऊ नबोले म किन बोल्नु र भन्ने त्यो हुन्छ नि त्यो अब।
नै मैले यस्तो छ होइन होइन, यस्तो हुन्छ, घमण्ड त देखाउने कुरै हुँदैन होइन। सुन्नु न, नै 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 सुन्नु न, हामी जस्तो यो गीत प्रोजेक्ट गर्ने भनिसके पछाडि पनि पुराना कुराहरू माझिएको हो होइन, त्यो कुराहरू बिर्सने हो, घमण्ड भन्ने गर्नु नै भएन। दुवै पक्षलाई बिचमा घाटा थियो, अब हामीले सहकार्य गर्दा फाइदा हुन्छ भने हामीले घमण्ड गर्न पनि हुँदैन र गर्दैनौँ पनि होइन। अब हामी सहकार्य गर्छौँ, राम्रो कामहरू गर्छौँ, किनभने त्यो एउटा कसम भन्ने कुरा फरक पाटो हो। हामीले सँगै राम्रा कामहरू दियौँ, राम्रा सिर्जना दियौँ। अन्जुले गीत सङ्गीतबाटै काठमाडौँमा घर घडेरी जोड्न सकिन्, मिन सरले सक्नुभयो, मैले सकेँ भने फाइदा सबैलाई होइन र। त्यही भएर कसम डिफ्रेन्ट पाटो हो, तर गीत सङ्गीतबाटै हामीले राम्रो गरौँ, त्यही नै हो।
ओके, अब अन्जुसँग थोरै जोडिन्छु आजकै सुटिङको विषयलाई लिएर। मैले अहिले पनि भनिसकेको थिएँ, धेरैले चाहिँ फन्डा गरे हुन्, अन्जुको त कपालै छैन, कहाँनिर यत्रो लामो कपाल आयो भनेर कमेन्ट गर्नुभएको छ। अब के जुम्रा परेर कपाल काट्नु भयो भन्ने कुरा पनि चल्यो होइन, के हो त्यो अन्जुजी, थोरै बताइदिनु न।
कपाल चाहिँ जुम्रा परेर चाहिँ होइन होइन, त्यो नभएको हावा कुरा बोल्नुहुन्छ क्या हजुर।
होइन कमलजीले अहिले जिस्काइरहनु भएको त्यही भएर सोधेँ मैले त।
त्यो जिस्काउनु भएको कपाल चाहिँ झरेर काटेको, जुम्रा परेर काट्छ त कपाल?
यो के नक्कली कपाल हो अहिले तपाईँले प्रयोग गरेर?
होइन, नेचुरल कपाल हो।
यसलाई नेचुरल भन्छ कि नक्कली भन्ने?
हानेर हेर त।
किनकि नक्कल जस्तो देखिया छ र।
होइन, कमेन्टमा दर्शकले त्यही भन्नुभयो, मैले त त्यही सुनेँ।
होइन यस्तो हो, अब यो त नेचुरल कपाल हो भयो। कपाल चाहिँ झरेर काटेको होइन, अब अहिले देखाउन मिल्दैन, मेरो टिकटक भिडियोमा गएर हेर्नु कस्तो छ के छ। अब
तपाईँको टिकटकमा हेर्नु भने त पुरै लुक्सै चेन्ज भएको छ नि।
होइन लुक्स अब
अन्जुलाई अनिलै भन्नुपर्छ कि जस्तो अवस्था पुगिसकेको छ टिकटकमा त।
यस्तो कपाल अनुसार गरेको लुक्स होइन गर्नुपर्छ। अब कपाल काटेको छ त, तर कुर्ता सुरुवाल लाउँदा सुहाउँछ र, त्यही भएर चाहिँ अब जे छ त्यही गर्नु पर्यो नि त। कपाल काटेको छ, व्हाइट टी सर्ट लगायो, अब कुर्ता सुरुवाल लगाएर सुहाउँछ।
सो तपाईँले चाहिँ कपाल पनि अलिकति आर्मी कटमा काट्नु भएको देखिन्छ अनि टप पनि लगाउनु भएको छ होइन, यो चाहिँ अलिकति जान्न मन लागेको कुरा भनिदिनुहोस् न। आर्मी कट त्यहीमाथि टप लगाइरहनु भएको छ।
अब आर्मीमा फर्म लाउँदैछु, त्यही भएर
उमेरले साथ दिन्छ।
दिइहाल्छ नि,
ओके, अब दुई जोडीलाई मिलाउनु हाम्रो मेन विश्वकर्मा जो असाध्यै मिठो आवाजको धनी हुन्छ, सम्भवतः उहाँकै सिर्जनामा आज तपाईँहरूले यो मोडलिङ पनि गर्ने अवसर पाउनुभयो र मिन्जीले विगत भुलेर बहिनी ज्वाइँलाई मिलाउने प्रयास गर्नुभयो भन्दा पनि फरक नपर्ला, किनकि दर्शकले रुचाएको यो साङ्गीतिक जोडी हो।
दर्शकले एकदम दर्शकले रुचाएको जोडी
कसरी सम्भव भयो पुनर्मिलन, थोरै अब तपाईँबाट बताइदिनु यसको वृत्तान्त, पहिला के भएको र अहिले कसरी सम्भव भयो?
होइन। पहिला केही पनि भएन सर, पहिला नै एकदम राम्रो हो। अब बिचमा अब सरको कार्यक्रमको कारणले गर्दा उता व्यस्तता हुनुभयो, हामी यता भयो। अब त्यही त हो नि, त्यो सानोतिनो यताउता काम धन्दाले आफ्नो बिजी भएर मिलन चाहिँ अब मैले सरलाई 2-4 महिना पहिला नै भनिसकेको थिएँ, सर मैले एउटा गीत बनाएको छु, अब यत्रो मिडियाहरूमा पनि मतलब हुन्छ चर्चा परिचर्चा छ, किन कमल अन्जुको आउँदैन गीतहरू, सहकार्य किन भएन टाइपको त्यो छ नि त। त्यो भएको कारणले गर्दा मैले अब सधैँ यसरी बस्नु हुँदैन, हामीहरू त मिल्नुपर्छ, मिलेको राम्रो हो भन्ने मलाई त्यो लागेर अनि मैले सर हाम्रो गीत गर्नुपर्छ, मैले कम्पोज गरेको छु, विक्रम दाजुको शब्द छ, जोडीमा त के छ र, हामी मिल्यौँ भने अझै केही राम्रो होला भन्ने चाहिँ मलाई त्यो मनमा लागेर त्यस्तो, नत्र त्यस्तो त्यो हाम्रो झगडै लफडा भएर त्यस्तो हामी कहिले पनि टाढी होइन हजुर।
ओके, अब थोरै गीतबाटै सुरुवात गरौँ न, एक टुक्का गाउन मिल्छ भने आज गीत सुनौ न,
मिल्छ नि।
ल ए ल हुन्छ नि।
दर्शकहरूका लागि विशेष उपहार पनि आउँदैछ।
दैलेखैमा पेट्रोल खाने दैलेखैमा गाडी, एक दिन सिङ्गो विश्व घुम्छु आफ्नै प्लेन चढी, आफू त दैलेखी गर्छु लोकल डान्स, आफू त दैलेखी गर्छु लोकल डान्स।
गीतमा छ कि 1 2 3?
होइन, यो 1 2 3 छ त्यही भएर।
ओके,
ल गीत चाहिँ अब यति नै काम भनौँ न, जस्तै टाइपको भयो अहिले चिसोले नि भोलि
ए एक खालको,
एक खालको छ।
एक खालको।
त्यो मेला महोत्सवमा चाहिँ छ नि, कमल दाई हाई हाई, कमल दाई हाई हाई भनेको छ नि, के भनेको
एक खालको। हजुर,
कता कता
यस्तो छ मेला महोत्सवमा यस्तो छ, हरेक कलाकारको आफ्नो शैली हुन्छ, हरेक कलाकारको आफ्ना भोकल हुन्छन् भनौँ न।
कता कता
मेरो पनि आफ्नो प्रस्तुति दिने शैली छ होइन। अब त्यो कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो फरक कुरा हो, मेरो टाउको दुखाइको विषय होइन। मैले चाहिँ मेला महोत्सवहरूमा चक्लेट बाँड्छु, दर्शकलाई खुसी पार्न सानो भाइ बहिनीदेखि लिएर वृद्ध बाआमासम्मसँग पनि चक्लेट गेम खेलाउँदा उहाँहरू खुसी हुनुहुन्छ। मैले जहिले पनि कता कता यता यता, यो चक्लेट गेमको मेरो एउटा नियम छ है। यो
त्यो चक्लेट चाहिँ आफै किन्नुहुन्छ कि आयोजकलाई माग्नुहुन्छ?
कतिपय आयोजक चक्लेट चाहिँ कतिपय आयोजकले किनिदिनुहुन्छ, कतिपय म आफै किन्छु होइन। आयोजकसँग मैले प्रस्ताव राखेँ भने कतिपय उहाँहरूले नै किनेर ल्याइदिनुहुन्छ, लगभग पनि 8-10 पोका। त्यही भएर पनि अब उहाँ त्यो साइडमा दर्शकहरू हुनुहुन्छ भने कता कता यता यता हो, जता यता बढी आउँछ उतै मैले यसरी फ्याँक्छु। अनि त्यसको नियम के छ भन्दा झरेको चक्लेट खान पाइँदैन, च्याप्प समाउनु परेर समातेर खान पर्छ।
छोपेरै
मेरो चक्लेटको नियम जुन कता कता यता यता अहिले जुन भाइरल।
भनेपछि अरूले गीतले उफार्छन् दर्शक, तपाईँले चक्लेटले उफार्ने हो।
अब गीतले उफारेको देख्नु भएको छैन होइन? मलाई त्यो चक्लेट बाँड्न
खासै गीतले उफारेको आउँदैन, यस्तो यस्तो आउँछ नि त बेला बेला।
यस्तो छ, त्यो कतिपय भिडियोहरू त चक्लेटकै बढी आउलान् आफ्नो ठाउँमा छ, त्यो गीतले मात्रै चक्लेटले मात्रै उफार्ने भए आयोजकले मलाई किन बोलाउनुहुन्थ्यो?
त्यस कमलजी चाहिँ बेला बेलामा चर्चामा आइरहन खोज्ने पात्र हो भन्न मिल्छ होइन यसरी।
त्यस्तो होइन, म यस्तो कर्म गरिरहेको छु, 15 वर्षदेखि म म्युजिक फिल्डमा दुःख गरिरहेको छु। एउटा बोरो चामल बोकेर काठमाडौँ किर्तिपुर बस्न आएको छोरो केटो आज भनौँ न कमल विशी माल्दाइ भनेर दर्शकहरूले माया गर्ने भएको छु। म मेरो कर्म गरिरहेको छु, बिचमा कन्ट्रोभर्सी आउला केही होला त्योसँग मलाई फरक चाहिँ पर्दैन। म शुद्ध तरिकाले आफ्नो काम गर्छु, कसैलाई पनि असर नगर्ने तरिकाले, त्यही नै हो।
सो तपाईँको चाहिँ अहिले मेला महोत्सवमा तपाईँ लगाउनु भएको एउटा ड्रेस छ नि, बाघको कपडा जस्तो खालको एकदमै भाइरल भइरहेछ, त्यो ड्रेसको बारेमा थोरै भनिदिनुहोस् न, कहाँबाट ल्याउनु भयो, कति पर्यो?
टाइगरवाला
कतै मिल्छ कि किन्न, हामी पनि किनौँला।
बाँकी ओरिजिनल हो कि के हो?
यो चितुवा ड्रेस हो है।
ए चितुवा ड्रेस।
म आफै पनि बर्दियाको मान्छे, यो चितुवाको ड्रेस म जहिले पनि कार्यक्रममा जाँदा चाहिँ मेरो एउटा थेगो कता कता यता यता आयो आयो बर्दियाको बाघ, बर्दियाको बाघ भन्ने एउटा छ होइन, त्यो भनौँ न स्लोगन मैले बनाएको छु।
बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै छ फेरि।
अनि मैले चाहिँ यो के अरे भ्यालेन्टिनो बुटिक कोटेश्वरमा छ, जो हामी सुटिङको कपडाहरू भाडामा लिन्छौँ, त्यहाँ मैले एउटा प्रस्ताव राखेँ, म मेला महोत्सवमा जाँदैछु, मलाई एउटा फरक टाइपको ड्रेस चाहियो है भनेपछि यसो कुरा यो बाघ ड्रेस होइन, एनिमल ड्रेस। अनि त्यसपछि चाहिँ उहाँलाई मैले हाम्रो सुग्निताजीलाई मैले प्रस्ताव राखेँ, अनि उहाँले चाहिँ कमल सर चितुवा चितुवा टाइपको ड्रेस छ, एउटा कलर छ, एकचोटि हेर्नुहोस् भन्नुभयो। मैले हेरेँ, हेरेपछि मन पर्यो, अनि मेरो नापो अनुसार सिलायौँ होइन। सिलाएर मैले त्यो ड्रेस लिएर गएँ। सुरुमा दाङ तुलसीपुरको बागर महोत्सवमा मैले त्यो लगाएँ, केही भिडियोहरू भाइरल पनि छन्। सुरुको भिडियो चाहिँ हाम्रो प्रेमराज लामिछाने सरले खिच्नु भएको थियो यो बाघ ड्रेसको है।
कि मान्छे तर्सेन नि त्यो ड्रेस लगाएर जाँदाखेरि?
बच्चा बच्ची चाहिँ तर्से है भनौँ, सानो सानो बच्चा बच्चीहरू चाहिँ यसो गर्ने कि डराउने त्यो हुन्छ नि अलिकति कार्यक्रममा जाँदा, त्यो चाहिँ भन्नु भएन।
तर्से चितुवा आयो त भनेन।
तर एउटा भनौँ न मैले फरक ड्रेस आफूले लगाउँ भने मलाई पनि चाहना पनि थियो, सधैँ यस्तै झल्दर झुल्दर कपडा भन्दा चाहिँ एउटा फरक ड्रेस सिलाउँ भनेर लगाइयो। अहिले जे होस् कमल विशी भनेपछि चितुवा ड्रेसको पनि कुरा आउँछ, खुसी लाग्छ।
ओके, अब एक एक टुक्का गीत सुनौ न। तपाईँहरूको पञ्चेबाजा गीत आएको आज एक वर्ष भएछ, यो मिलनको क्षणमा सम्भवतः त्यही गीत सुनौ है, पञ्चे लगनको महिना पनि छ।
डोरी बाटेरै सुनौ न।
हुन्छ, ओके, डोरीबाटै सुनौ।
अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र।
वाह वाह,
ओ अब यहाँ आउँछ कुरो ल।
ताली।
अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर
अन्जु रुन लाग्नु भयो।
लान्छौ
जान्छौ र मायालु डाँडै काटेर।
डाँडै काटेर,
अब हामी पनि इन्डिङ गरेर
हे तिम्रो भलो सधैँलाई चिताए तिम्रै फोटो हेरी दिन
के हो?
आदा।
बिताए डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र
डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर।
डाँडै काटेर।
ओके, अब अन्तिम अन्तिममा छौँ। अब यो गीतका टुक्काले भने जस्तै कमलजी चाहिँ रात परेपछि अन्जुको फोटो हेरेर निदाउनुहुन्थ्यो भन्ने कुरो सुनेको थिएँ मैले, हो?
फोटो भन्दा पनि अब भिडियोहरू त हेरिहालिन्छ। म डोरी बाटेर प्रायः सुत्ने बेला एकपटक हेर्छु।
ए बोलचाल नभए नि उहाँको अन्तर्वार्ता भिडियो हेर्नुहुन्थ्यो तपाईँ?
नै मेरो आफ्नो डोरी बाटेर गीत म साँझ पख सुत्ने बेला आफ्ना केही गीतहरू मजाले सुन्दै सुत्छु, केही कमजोरीहरू पनि थाहा हुन्छ, भोलि राम्रा सिर्जनाहरू कसरी गर्ने भन्ने हुन्छ नि। अब अन्जुको त्यसमा स्वर छँदैछ टक्क। हाम्रो अन्जु सुरुमा काठमाडौँ आउने बेलाको लुक्स काली काली भए पनि लिपस्टिक लगाएको कति सुहाएको, त्यो भिडियोमा कि डोरी बाटेर भिडियोमा त्यो त हेरिहाल्छु।
ए अँ दिलवाली
आफ्नो गीतहरू हेर्न मन लाग्छ। अन्जुको भिडियो त किन नहेर्नु, हेरियो
डोरी बाँड्दा बाँड्दै कहाँसम्म पुग्यो त अहिले?
यहाँसम्म पुग्यो।
बिचमा छिनो फेरि कस्तो छिन्ने खालको डोरी रहेछ त कमलजी, छुट्यो नि त बिचमा।
होइन, छिनेको डोरी होइन, होइन छिनेको जस्तो मात्रै भएको हो। हाम्रो डोरी कहिले पनि छिन्दैन, नछिनोस् पनि है। माया र सम्बन्धको डोरी जबसम्म छिन्दैन नि तबसम्म पनि विश्वास भइरहेको छ। विश्वास र मायाको डोरी पनि कहिले नछिनोस्, यही नै हो।
अन्जु अब
तर यो एक वर्षसम्म तपाईँ चरचराउनु भयो अरे, बरबराउनु भयो अरे नि त अन्जुसँगको बिछोडले गर्दा।
सपनामा पनि अन्जु अन्जु भन्नुहुन्थ्यो तपाईँले।
हजुर चरचराउनु भयो बरु।
आज
अन्जुजी तपाईँ बस्न मिल्दैन है, थजक्कै बस्नुभयो तपाईँ।
यस्तो छ होइन, यो रमाइलोको कुराहरू भए, रमाइलोको कुराहरू भए, तर
क्यामेरामा देखिनु भयो।
अब ए
चरचराउने बरबराउने भन्दा पनि हामी गीत सङ्गीतको लागि चरचराइयो, स्टेजमा मेला महोत्सवको लागि बाघको वाला कपडावाला लगाएर चरचराइयो होला होइन।
चर्चा एकदम
छतमाथि कुदेर
अब
टिनमाथि उफ्रेर पनि चर्चा आयो, दर्शकलाई मनोरञ्जन दियो भनौँ न।
टिनमाथि उफ्रेका यस्तो हो, यो मनोरञ्जन दिनेको विषयमा कहिले बाघका कुरा आउँछन्, कहिले चरचराउने कुरा आउँछन्। म एउटा कलाकार सँगसँगै गायक सँगसँगै म इन्टरटेनर पनि हो। म कुनै मेला महोत्सवमा जाँदा ठिङ्ग उभिएर डोरी बाटेर मात्रै गाएर दर्शकले मनोरञ्जन पाउनु हुँदैन। खुसी हुन आएको मान्छे कृष्ण कणेलको इन्द्रेणी हेरिसके पछाडि धेरै आमाहरूलाई पेन किलर चाहिँदैन रे क्या अहिले। भन्न खोजे त गीत सङ्गीत भनेको एउटा म्युजिक भनेको मेडिटेसन होइन र, औषधि होइन र। हामी दर्शकलाई खुसी बनाउन जान्छौँ भने इन्टरटेन दिने हो। कसैले त्यसलाई चरचराएको भन्नु होला, कसैले बरबराएको भन्नु होला, त्यसमा केही छैन। हामीले आफ्नो तर्फबाट राम्रो गर्दै जान्छौँ। राम्रो गर्ने आशीर्वाद दर्शक श्रोताहरूले दिइराख्नुहोस्। Thank you.
Anju अब त्यो अहिले तपाईँले गीतको टुक्का भने जस्तो कि फोटो हेरेरै रात बिताउनुहुन्थ्यो, दिन काट्नुहुन्थ्यो, यो चाहिँ थोरै मलाई पनि जान्न मन लाग्यो, साथीहरूले पनि भनिरहनु भएको छ, ढिलो पनि भइसक्यो।
माथि उठ्नुहोस्,
त्यो फोटो हेराएरै कमलजीको चाहिँ तस्बिर हेरेरै तपाईँले रात बिताउनुहुन्थ्यो एक वर्षसम्म, के हो कुरो?
होइन, गीतमा सीमित हो।
गीतमा सीमित हो। अब अन्तिममा चाहिँ हामी कहिले पनि छोड्दैनौँ भनेर बाचा कसम खानुहोस् न, तपाईँहरूले सक्नुहुन्छ आज?
यस्तो छ, यो बाचा कसम तपाईँहरूले नै बढी खुवाउने होइन, हजुरहरूले धेरै बाचा कसम खुवाइदिनु भयो भने अर्को फनाक हुन्छ।
च्यालेन्ज भयो तपाईँहरूलाई आज हाम्रो तर्फबाट। ल होइन, बिचमा छुट्टिने मिल्ने छुट्टिने मिल्ने त मजै भएन नि कमलजी,
सुन्नु न, सुन्नु सुन्नु, त्यो हाम्रो व्यवहार
यो चर्चामा मात्र
चर्चा मात्रै सीमित भयो।
यस्तो छ, हाम्रो व्यवहारले हाम्रो कामले देखाउने कुरा हो। यहाँ उत्तिखेर बाचा कसम खान लगाएर मन्दिरमा लगेर पनि काम छैन है। हामीले काम राम्रो दिने हो, हामीले मिठा सिर्जना दिने हो। हाम्रा व्यक्तिगत कसमका कुरा भन्दा पनि दर्शक श्रोताले हाम्रो गीत सुन्न खोजिरहनु भएको छ, डोरी बाटेर टु खोजिरहनु भएको छ, अब आज गरौँ न रोमान्सको भिडियो खोजिरहनु भएको छ भने हामी त्यतातिर लागौँ।
एकदम एकदम।
अहिले सुटिङको लागि गएको, हामी सुटिङको लागि गएका थियौँ है।
मन्दिर जानुभएको थियो, के को लागि जानुभएको थियो अघि नै?
ओके, अब यो गीत कहिले आउँदैछ अन्तिममा, कुन च्यानलबाट?
यो विषयमा मिन सरले भन्नुहुन्छ।
ओके मिन्जी,
यो गीत चाहिँ मिन विश्वकर्मा युट्युब च्यानलबाट आउँछ र अब हप्ता दिन जति टाइम लागिरहन्छ बनाउन, एडिट सेट गर्न एक हप्ता दिनसम्म चाहिँ आउँछ।
ओके त्यो पोहोरको पञ्चे बाजा एक टुक्का अब अन्तिममा आज, फेरि मिन्जीलाई पनि त जोड्नु पर्यो नि, फेरि कमल अन्जु मात्रै हुन्छ अन्तर्वार्ता।
ए ल पञ्चेबाजे गीत है, अब त मङ्सिर। ए मेरी बहिनी छौटा जाँदै बिदाई गर्छु खुट्टाको जल खाँदै डाली नुगेछ। ल डाली नुगे सर
होइन तपाईँहरू यहाँ के टक गर्दै हुनुहुन्छ?
ख्याल ख्यालमा बहिनीको बे गर्ने।
बिर्सेँ ठ्याक्कै। ल ख्याल ख्यालैमा बहिनीको बे गर्ने उमेर पुगेछ,
अब फेरि सुनाउन ल।
ख्याल ख्यालैमा बहिनीको बेगर्ने उमेर पुगेछ।
ख्याल ख्यालैमा मेरो नि बे गर्ने उमेर पुगेछ।
अन्जुको स्वर आएन नि।
यो बिचमा छ नि कमलजी, अन्जुको त बिहेको तस्बिर पनि बाहिर थियो क्या बिचमा होइन, सम्भवतः सुटिङको हो कि के हो त चाहिँ मलाई थाहा भएन। तपाईँलाई त्यो तस्बिर देख्दाखेरि चाहिँ मनमा के आएको थियो नि?
यस्तो छ सायद,
तपाईँले त बधाई के शुभकामना पनि दिनुभएको थियो क्यारे होइन?
यस्तो छ, अब हाम्रो सुटिङको भिडियोमा हजारले बधाई शुभकामना दिनुहुन्छ भने उहाँहरूको सुटिङको भिडियोमा पनि मैले दिएँ भने त्यसलाई अनौठो मान्नै पर्दैन।
अनि तपाईँले दिनुभएको थियो, न्युज पनि बनाएको थियो सायद।
सुन्नु न, त्यो सुटिङकै भिडियो सुटिङकै फोटो भन्ने सबैलाई थाहा थियो। अब जस्तो अन्जु र मेरो सुटिङको
तपाईँले त रियलै सोच्नु भएको थियो भन्ने कुरा आएको थियो नि त।
मन चसक्क भएको थियो अरे।
होइन, त्यता नजाउँ,
मुटुमाथि ढुङ्गा राखेर बधाई दिए अरे उहाँले।
त्यता नजाउँ। अब भनौँ न, हामीले राम्रो गर्ने हो, राम्रो गर्छौँ। सबै श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद। चिसो पनि भयो, अब चिया खानुपर्छ। Thank you.
Okay हस्, धन्यवाद। यो टिमलाई धेरै धेरै शुभकामना। फेरि नयाँ नयाँ सहकार्य रहौँ, बिचमा डोरी चुडिने छुटिने चाहिँ नहोस्, यो शुभकामना छ।
हस् हस् हस्, हजुरहरूको आशीर्वाद सधैँ पाइराखौँ।
धन्यवाद।
अन्जु कमलको जोडीलाई सधैँ माया गर्नुहोस्। मिन सरको छत्रछारीमा हामी छौँ। सबैले अगाडि बढौँ, सबैले दुई पैसो कमाउँ, सबैले नाम कमाउँ, सबैले दाम कमाउँ। Thank you.